हेलो नमस्ते, म हरिकुमार। अब सधैँ चाहिँ आज हामी यो भिडियोमा चाहिँ नि साउन्ड कसरी राम्रो निकाल्ने भन्ने कुरा गर्छौँ। अब जसले पनि हुन्छ नि साउन्ड कसरी राम्रो निकाल्ने, टिप दिनु टिप दिनु भन्छ। अब साउन्ड चाहिँ के को साउन्ड चाहिँ राम्रो निकाल्ने भने मतलब आफ्नो इन्स्ट्रुमेन्टको साउन्ड चाहिँ कसरी राम्रो निकाल्ने है, चाहे त्यो ड्रम होस्, किबोर्ड होस्, गिटार होस्, जुनसुकै इन्स्ट्रुमेन्ट होस्, त्यसको साउन्ड कसरी चाहिँ नि हामीले क्वालिटी र एकदम राम्रो निकाल्ने त्यसको बारेमा कुरा गर्छु है त। अब फर्स्टमा इन्स्ट्रुमेन्टको कुरा गर्दाखेरि अब म गिटारबाटै कुरा गर्छु है। अब गिटारको साउन्ड राम्रो निकाल्न चाहिँ नि मेन भनेको तपाईँको हाम्रो अब लाइभ र रेकर्डिङ हुन्छ नि, त्यो डिफ्रेन्ट कुरा हुन्छ, त्यसमा चाहिँ नि के गर्ने भन्ने कुरा हुन्छ है त। अनि मेन कुरा भनेको रेकर्डिङको लागि चाहिँ तपाईँले अब नर्मल बेसिक आइडियाहरू दिन्छु म। रेकर्डिङको लागि चाहिँ नि सबैभन्दा हाम्रो मिस्टेक गरिरहेको चाहिँ नि गेन स्टेजिङ हो है। सबैले हुन्छ नि धेरै गेन राखेर बजाउनुहुन्छ अनि क्लिन क्लियर त्यो साउन्डहरू आएन भन्नुहुन्छ है। अब मैले सजेसन दिने फर्स्टमा भनेको चाहिँ नि आफ्नो कुनै पनि इलेक्ट्रिक गिटार होस्, अकस्टिक गिटार होस् होइन, गिटारको सेसन गर्दाखेरि चाहिँ नि गेन स्टेज चाहिँ नि मजाले नर्मल होइन, -12 -10, जुन कि हामीले पछि मिक्स मास्टर गर्दा बुस्ट गर्दा मजाले हेडरुम हुने गरेर पहिला नै थोरै गेन स्टेज सेटअप गर्ने है। यसले गर्दा पनि तपाईँको साउन्ड चाहिँ एकदम राम्रो आउँछ रेकर्डिङमा है त। अनि त्यसपछि अर्को भनेको रेकर्डिङ गर्दाखेरि चाहिँ नि सबैभन्दा मैले देखेको चाहिँ नि कम्फर्ट हुनुपर्छ क्या। तपाईँ घरमा प्र्याक्टिस गर्दा चाहिँ दामी मजाले फ्री भएर प्र्याक्टिस गर्ने, अनि जब स्टुडियो छिर्यो अनि अलिकति बस्न अप्ठ्यारो हो कि समात्न अप्ठ्यारो हो कि, त्यस्तो गर्दाखेरि पनि तपाईँको प्लेइङ पोजिसनले नै तपाईँको प्लेइङलाई चाहिँ त्यसले असर गरिसकेको हुन्छ है। यो कुरा चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ है त। म धेरै परेको छु क्या यो कुरामा। बजाउनु चाहिँ नि आएको तर स्टुडियो छिरेपछि हातै नचले जस्तो के नमिले जस्तो यस्तो हुन्छ नि, त्यो भने चाहिँ नि कम्फर्ट हो है। त्यही भएर आफूले आफूलाई चाहिँ एकदम कम डाउन गरेर कम्फर्ट गरेर चाहिँ बजाउने बानी गर्नु है। अब गेन स्टेजदेखि लिएर अब टोनको कुरा गर्छु। टोनको कुरा म धेरै किन गर्दिनँ भन्दाखेरि टोन स्पेसिफिक यही टोन हुनुपर्छ भनेर काहीँ केही लेखेको छैन है। तपाईँले बनाएको टोन त्यसलाई कसरी चाहिँ नि तपाईँले राम्रो सुनाउन सक्नुहुन्छ, तपाईँको कानलाई कति मिलाउन्जेल स्विट हुँदैन तपाईँले मिलाउन सक्नुहुन्छ है त। तर एउटा कुरा के छ भन्दाखेरि हाम्रो म्युजिक जुन इन्डस्ट्रीमा चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँले जति मिलाए पनि त्यसको इन्डिङ चाहिँ नि कहिले हुँदैन है। मैले एउटा साउन्ड निकालेँ, त्यसको अझ राम्रो, त्यसको 1% राम्रो साउन्ड अझ अगाडि हुन्छ, 101 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, त्यसरी हुन्छ। तर तपाईँले एउटा पोइन्टमा चाहिँ नि अब यति नै हो, अब मलाई चाहिएको यही हो भनेर अब म यसमै स्टिक हुन्छु भन्ने मात्र हो है। भनेपछि तपाईँले जति राम्रो बनाउन सक्नुहुन्छ बनाउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, जति क्लियर गर्न सक्नुहुन्छ सक्नुहुन्छ है। तर मैले भनेको चाहिँ नि त्यसमा टाइम खर्च नगरेर एउटा स्टिक भएर अब यसमा चाहिँ नि म सब वर्कआउट गर्छु भनेर तपाईँले त्यो टोनमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै हुन्छ नि प्रोसेसिङ सफा सफा धेरै नगर्नु होला है त। यसले गर्दा तपाईँको भइरहेको चिज पनि बिग्रिरहेको हुन्छ क्या है त। अनि अर्को भनेको जस्तै अकस्टिक गिटारहरूमा चाहिँ म के देख्छु भन्दाखेरि जुन हामीले स्ट्रमिङ गर्दाखेरि जुन काराङ कुरुङ काराङ कुरुङ चाइक चुइक चाइक चुइक आइरहेको हुन्छ, त्यसले धेरै कुरा डिस्टर्ब गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ तपाईँले लुब्रिकेन्टहरू, स्ट्रिङ लुब्रिकेन्टहरू चाहिँ युज गर्न सक्नुहुन्छ है, वा कसैलाई त्यो नेचुरलै त्यही इफेक्ट मनपर्छ भने त्यो राख्न पनि सक्नुहुन्छ है त। अब माइकिङ गर्नुहुन्छ भने एममा चाहिँ नि तपाईँले माइकिङको एउटा मजाले एउटा क्लास वा कुनै एउटा हुन्छ नि सानो कोहीसँग नलेज लिन पर्ने हुन्छ माइकिङको है। अब त्यसको बारेमा थाहा छैन भने तपाईँले हाम्रो पहिलाको माइकहरूको हामीले एममा माइकिङ कसरी गर्ने त्यो पनि भिडियोहरू हाम्रो युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ है त। अब यो भयो चाहिँ नि गिटारको कुरा भयो है त, बेसिक कुरा भनौँ न, साउन्ड कसरी राम्रो निकाल्ने भने। अब ड्रमको कुरा गर्नु पर्दाखेरि ड्रममा चाहिँ म के गर्छु भन्दाखेरि मेरो बेसिक कुरा चाहिँ नि ड्रम मजाले ट्युन गर्छु। ट्युन गरिसकेपछि कुन सेपरेट बजाउँदाखेरि तपाईँले त्यो चिज बजाउँदा अर्को कुरा कुन चाहिँ नि भाइब्रेट भइरहेछ त्यो कुरा चाहिँ अलिकति फोकस गर्नुपर्छ होला स्टुडियोमा रेकर्डिङ गर्दाखेरि। जस्तै कि टम हान्दाखेरि तपाईँको स्नेयर बढी बज आइरहेछ होइन, सेकेन्ड टर्म हुन्छ तपाईँको हान्दाखेरि अलिक बज आइरहेछ, अब त्यस्तो कुरालाई कतिसम्म चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, ड्याम्प गर्न सक्नुहुन्छ, त्यो चाहिँ अति राम्रो हुन्छ है। प्लस अर्को भनेको ड्रमको साउन्डलाई चाहिँ नि जुन ओभरहेडहरू हुन्छ नि, अब ओभरहेड डिफ्रेन्ट डिफ्रेन्ट टाइपले युज गर्न मिल्छ, तर सकेसम्म तपाईँको रुम अलिकति कोजी छ, अलिकति तपाईँको हुन्छ नि एम्बियन्ट साउन्डहरू त्यति राम्रो नआउने त्यस्तो केही छ, माइकले टिप्दाखेरि त्यस्तो छ भने सकेसम्म ओभरहेडलाई चाहिँ नि क्लोज राख्नुहोस्, धेरै टाढा नफैलाउनुहोस् है, धेरै वाइड गर्न नखोज्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ एकदम स्टिक, अलिकति मोनो टाइपको तर स्टिक एकदम तपाईँको अट्याक राम्रो भएको साउन्डहरू चाहिँ तपाईँले पाउनुहुन्छ, अलिक क्लियर साउन्ड पाउनुहुन्छ। अब तपाईँले हुन्छ नि ओभरहेडहरू चाहिँ टाढा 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 राख्नुभयो भने तपाईँले ड्रमको साउन्ड चाहिँ नि वाइड पाउनुहुन्छ, तर तपाईँको एम्बियन्स राम्रो छैन वा रुमको अकस्टिक राम्रो छैन भने त्यसले झन् तपाईँको ह्याम्पर गर्छ क्या, त्यो साउन्डहरू कहाँ कहाँ नोइजी टाइपको होइन, के के भए जस्तो, अलिकति फेज आउट भए जस्तो त्यस्तो हुनसक्छ। त्यही भएर ओभर हेड माइक चाहिँ सकेसम्म क्लोज राख्ने गर्नुहोस् तपाईँको रुम अनुसार होइन, अनि अलिक क्ल्यारिटी पाउनुहुन्छ है, बेसिक है। नत्र ओभर हेडको नि अब धेरै डिफ्रेन्ट तरिकाहरू छ, त्यो चाहिँ हामी पछि सिकाउँला है। तर बेसिक चाहिँ नि ड्रमको मैले एकदम क्लिन देखेको छैन। अनि प्लस फ्लोर जुन किक छ, मैले अघि भने जस्तै, जस्तै किक र यो एउटा किक भयो, अनि साइडको हाम्रो साइड ड्रम हुन्छ, फ्लोर हुन्छ, त्यो दुइटाको जुन लो लो हुन्छ होइन, हाई हाईहरू हुन्छ, सिम्बलहरूको चाहिँ नि साउन्डहरू चाहिँ नि सकेसम्म चाहिँ नि माइक चाहिँ नि अलिकति मजाले मिलाएर राख्नु होला पोजिसनहरू है। जुनले धेरै टिप्छ, जुनको चाहिँ तपाईँको पावरफुल माइक छ, त्यतातिर चाहिँ कुनै पनि अरू माइकहरू चाहिँ नि वा अरू इन्स्ट्रुमेन्टहरूको माइकहरू चाहिँ नि फेस नगर्नु होला है। त्यो भयो भने चाहिँ तपाईँको डबल हुन्छ नि क्लियर साउन्ड हुँदैन क्या है, त्यो चाहिँ अलिकति डिफिकल्ट हुन्छ। त्यही भएर सकेसम्म सेपरेट सेपरेट गर्न खोज्नुहोस् माइकलाई है, अनि अलिकति क्लोज पनि राख्नुहोस् है, जुन कि तपाईँको इन्भाइरोमेन्टको लागि चाहिँ राम्रो पनि हुन्छ ड्रम रेकर्ड गर्दाखेरि है त। त्यस्तै गरेर इलेक्ट्रोनिकमा चाहिँ नि अब प्याडलहरूबाट कहिलेकाहीँ डाइरेक्ट रेकर्ड गरिरहेको हुन्छ। एकदम दामी पोइन्ट भनेको प्याडलहरूबाट रेकर्ड गर्दा गेन स्टेजै हो है। तपाईँको बरु प्याडलमा फुल गर्नु, तर साउन्ड कार्ड वा कुन चाहिँ तपाईँले हुन्छ नि अडियो इन्टरफेस युज गर्नुहुन्छ, त्यहाँको गेन चाहिँ एकदम मिलाउनु। किन भन्दाखेरि अडियो इन्टरफेसमा अलरेडी प्रिएम्प हुन्छ, अनि तपाईँले आफ्नो हुन्छ नि नर्मल क्लिन दिँदाखेरि हुन्छ नि कुनै प्याडलबाट दिँदाखेरि त्यसकै प्रिएम्प प्लस त्यहाँ गएर पनि प्रिएम्प, दुईवटा प्रिएम्प त अन भए जस्तै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ क्ल्यारिटी तपाईँले पाउन नसक्नुहुन्छ। त्यही भएर म चाहिँ नि जहिले पनि धेरै जस्तो प्याडलबाट फुल दियो भने यताको प्रिएम्प चाहिँ नि कम गर्ने गर्छु है। मेनली चाहिँ नि ड्राइभ च्यानलहरूमा अनि कुनै चाहिँ नि एम्प भएको तपाईँले च्यानलहरू युज गर्दाखेरि क्या है, किन एम्प तपाईँकै प्याडलबाट युज गरिसकेको हुन्छ, तपाईँको प्रिएम्प त अभियसली हाम्रो साउन्ड कार्डमा नि हुन्छ नि त, त्यो दुइटै त्यस्तो हुने भएर त्यही भएर तपाईँले कि त लाइन इनवाला हुन्छ नि हाम्रो इन्स्ट्रुमेन्ट इन माइक इन हुन्छ नि, त्यसबाट नि अप्सन अहिले त त्यो हाम्रो साउन्ड कार्डहरूमा नि आएको हुन्छ नि, त्यो पनि युज गर्न सक्नुहुन्छ अझ क्लियरको लागि है त। प्लस अनि गेन स्टेजै हो, गेन स्टेज चाहिँ मजाले मिलाउनु होला है। यो भयो हाम्रो ड्रमको अनि गिटारको भयो, बेसको नि लगभग सेम सेमै हुन्छ यस्तै है। किबोर्डहरूको देखेको चाहिँ नि किबोर्डहरूमा पनि त्यही हो, मेन किबोर्डबाट जुन हामीले लेभल दिन्छौँ त्यसको गेन स्टेज मिलाउनु होला। अनि किबोर्ड जस्तो कुराहरू चाहिँ नि सकेसम्म वाइड लिनको लागि स्टेरियो युज गर्नु होला, डबल क्या, डबल जहिले पनि है, साउन्ड राम्रो आउनको लागि चाहिँ स्टेरियो युज गर्नुहोस् किबोर्डहरूको केबलहरू चाहिँ है। अनि जति पनि हुन्छ नि जस्तो कि अब गिटारहरू मोनो हुन्छ, अब भोकलहरू पनि तपाईँलाई क्लियर चाहियो भने मोनो लिनुहुन्छ नि होइन। अब त्यस्तो कुराहरू चाहिँ नि सेन्टरमा राख्ने कुराहरू मोनो लिनु, जस्तै किबोर्ड, अब सिन्थहरू भयो होइन, तपाईँको अरू अरू कुनै पनि किजको एलिमेन्ट्सहरू चाहिँ त्यस्तो चाहिँ नि स्टेरियो राख्यो भने एकदम राम्रो आउँछ है त। ल, यसरी चाहिँ तपाईँले आफ्नो इन्स्ट्रुमेन्टहरूको चाहिँ साउन्ड अलिकति क्लियर अनि राम्रो बनाउन सक्नुहुन्छ। यो चाहिँ बेसिक टिप मात्र हो तपाईँहरूको लागि है। अब अरू केही तपाईँको इन्स्ट्रुमेन्टको साउन्ड चाहिँ यस्तो आइरहेछ, मेरो यो भइरहेछ, वा मलाई यस्तो गर्नु छ भनेर केही सोध्नु छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा लेख्नु होला है। अनि अर्को भनेको मैले यो चाहिँ बेसिक भनेको, अब यसमा मैले न इक्यूको कुरा गरेको छु न मैले मिक्स मास्टर के पनि कुरा गरेको छु, यो चाहिँ बेसिक हो। तपाईँलाई योभन्दा अरू इन्फर्मेसन चाहिन्छ भने चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोस् अनि म तपाईँलाई मेसेज गरौँला है त। ल, जहाँ जहाँ हाम्रो भिडियो लाइक गरिदिनु, share, subscribe. Thank you for watching.